तर केही छैन, पछि आइहाल्छ। यति छोटो बिचरा मेरो कपाल। सबभन्दा अगाडि यहाँ हेर्नु त मेरो कपाल। ओमका
बेला
देख्न सक्नुहुन्छ चाउमिन, काँक्रा, खुर्सानी। मैले चाहिँ अब स्टार्ट गरेँ है त। क्या स्पाइसी छ है साथीहरू। हेलो साथीहरू, नमस्ते, welcome अनि welcome back to my new video साथीहरू। I hope हजुरहरू एकदमै सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला, स्वस्थ हुनुहुन्छ होला, मस्त हुनुहुन्छ होला। अनि हामी पनि एकदमै स्वस्थ मस्त आरामै नै छौँ साथीहरू होइन। अनि मैले चाहिँ खानासाना बनाएर पनि खानासाना खाइसकेँ साथीहरू। अहिले चाहिँ 1 बजिसकेको छ, लास्टै गर्मी छ, लास्टै भन्दा बहुत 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 गर्मी छ गोवामा। नेपालतिर चाहिँ के कस्तो छ साथीहरू? अनि हजुरहरूले चाहिँ खानासाना खानुभयो कि भएन? हामीले चाहिँ खाना खाइसकेँ। मैले बाहिर चाहिँ देखाउँछु मैले हजुरहरूलाई। बुढा चाहिँ यहाँ हुनुहुन्छ, मोबाइलमा एकदम बिजी हुनुहुन्छ। लास्टै गर्मी छ साथीहरू, लास्टै गर्मी छ साथीहरू। मैले चाहिँ कपाल काट्दैछु, देख्न सक्नुहुन्छ मेरो कपाल। यस्तो गर्मी हुन्छ साथीहरू, यस्तो गर्मी हुन्छ, यस्तो घाम छ होइन। यो लामो कपालले गर्दा झन् गर्मी हुन्छ। देख्न सक्नुहुन्छ यति यस्तो छ कपाल चाहिँ मेरो, यति लामो छ साथीहरू। तर लास्ट कपाल पनि झर्छ, लामो पनि छ, गर्मी पनि धेरै हुन्छ। त्यही भएर चाहिँ मैले आज कपाल काट्दैछु। पार्लरमा गएर काट्ने चाहिँ पार्लर चाहिँ मलाई थाहा छैन साथीहरू, अहिलेसम्म म पार्लरमा गएको छैन कपाल काट्नलाई। सो मलाई चाहिँ केही थाहा नभए हुनाले चाहिँ अब पार्लरमा जान चाहिँ म सक्दैन। त्यही भएर चाहिँ मेरो बुढाले चाहिँ टक्क, बुढाको पनि छुट्टी छ आज, मेरो बुढाले कपाल काटिदिँदै हुनुहुन्छ। यति लामो छ, लास्ट घाम भयो साथीहरू, त्यही भएर चाहिँ अब कपाल काट्दैछु मैले। अब यति कपाल छ, मैले चाहिँ मेरो बुढाले चाहिँ अब कसरी काटिदिनुहुन्छ कपाल, त्यो चाहिँ मैले हजुरलाई देखाउने छु साथीहरू।
हो क्या, नदेखा नदेखा नदेखा।
my hair cutting हुँदैछ, my hair cutting हुँदैछ। हाम्रो के भन्छन् कपाल काट्ने मान्छेलाई, के भन्नु, अर्कै के भन्थ्यो यार।
सिधा गर त।
Oh my God, oh my God, बिस्तारै के राम्रोसँग यार,
राम्रोसँग त काट्दैन अहिले।
एकदम भिकट। खै तल खस्या होला नि, लतालत खस्या होला यार तल। धेरै गइगयो क्या नि, अर्कै लाग्यो यार अहिले त। सिधा गर्छु है।
नगर कि त्यस्तो नगर।
ओ my God, तल त भस्सकै खस्या रहेछ यार कपाल। तर केही छैन, पछि आइहाल्छ। यति छोटो बिचरा मेरो कपाल। तर लास्ट घाम हुन्छ कि मान्छे भन्दा एकदम म सानी छु। My God साथीहरू, सबभन्दा अगाडि यहाँ हेर्नु त मेरो कपाल। ओम प्रकाश, ओए साथीहरू, फाइनल्ली कपाल चाहिँ कट भइसक्यो होइन, एकदम कट भइसक्यो। मनमा चाहिँ एकदमै दुःख लागेको छ, यति धेरै कपाल हेर्नु त साथीहरू। बिचरा मेरो कपाललाई चाहिँ अब यहाँ राख्दैछु मैले। हेर्न यता हेर्नु, ऊ त्यहाँ हुनुहुन्छ काट्ने मान्छे। फाइनली साथीहरू कपाल चाहिँ काटियो होइन। अहिले चाहिँ लुक्स कस्तो देखिरहेछ, एकदमै छोटो भइसक्यो। हेलो साथीहरू, गुड मर्निङ साथीहरू। हिजो चाहिँ मैले भिडियो एन्ड गर्नु पाएन साथीहरू, हिजो चाहिँ मैले भिडियो बनाउनै पाएन भनौँ न होइन। हिजो चाहिँ अब यो कपाल काट्या झोकमा एकदम रिग्रेट लागिरहेको थियो, अर्कै फिलिङ्स आइरहेको थियो होइन, जाँगरै लागेन। अनि म फेरि सुतेको थिएँ। अनि त्यसपछि खानासाना खाएँ, अनि टाइम पनि भइसकेको थियो, अनि पानी भर्न पर्यो, अनि त्यसपछि भाँडाकुँडी माझ्ने यताउता आफ्नै घरको काम भयो, अनि भिडियो गराउनु पाएन। अनि त्यतिकैमा रात परिसक्यो होइन। त्यसपछि अहिले चाहिँ म बिहान पख अहिले चाहिँ 9 बजिसकेको साथीहरू। म चाहिँ भर्खर कामदेखि आएँ, अनि त्यही भएर फेरि भिडियो सुट गर्दैछु, भिडियो बनाउँदैछु होइन। हिजो चाहिँ बनाउने भने भएन, त्यही भएर।
अनि आज चाहिँ अब आज बनाऊँ, हिजो मैले बनाउँदै थिएँ, अब हिजो बनाउनु टाइम नभए हुनाले चाहिँ अब आज बनाउँदैछु। देख्न सक्नुहुन्छ यहाँ हक्का भेज नुडल्स। आज चाहिँ मैले हक्का भेज नुडल्स बनाउँदैछु। के हुन्छ कस्तो हुन्छ हजुरलाई मैले देखाउने छु। देख्न सक्नुहुन्छ यहाँ पानी चाहिँ बोइल हुँदैछ। अब चाहिँ मैले यो हाल्दैछु साथीहरू। के हुन्छ कस्तो हुन्छ मैले तपाईँहरूलाई देखाउने छु। भिडियो चाहिँ एकदमै लामो बनाउन म होइन, यो भेज नुडल्स चाहिँ बनाएर खाने हो। अब के छ कस्तो छ, कसरी बनाउँछु, के गर्छु, कसरी खान्छु, कस्तो छ टेस्ट भन्ने कुरा तपाईँहरूलाई म देखाउँछु। अनि तपाईँहरू चाहिँ हाम्रो युट्युब च्यानल अमृता भ्लगमा चाहिँ नयाँ पाहुना हुनुहुन्छ, कोही आउनु भएको छ, कसैले चाहिँ भिजिट गर्नुभएको छ हाम्रो च्यानल, नयाँ पाहुना हुनुहुन्छ, वाच गर्दै हुनुहुन्छ भने चाहिँ सबैजनाले प्लिज सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। अनि के हुन्छ कस्तो हुन्छ देखाउने नै छु साथीहरू मैले हजुरहरूलाई। साथीहरू मैले चाहिँ यहाँ हालिसकेको छु होइन चाउमिन नुडल्स। अनि यो पनि पाइने रहेछ, यो हक्का नुडल्समा चाहिँ यो पनि पाइने रहेछ, मलाई चाहिँ थाहा थिएन। अहिलेसम्म चाहिँ हामीहरूले त्यस्तो ठुलो खाले ल्याएर खाएको थियौँ नि त, त्यही भएर चाहिँ मैले आज सानो खाले हक्का नुडल्स धेरै बनाएर पनि के गर्ने होइन, अनि त्यही भएर चाहिँ सानो खाले ल्याएको थिएँ। अनि यसमा चाहिँ मसला पनि हुँदो रहेछ। So I am very happy. कस्तो हुन्छ यसको टेस्ट पहिलोचोटि हो। अनि अरू सामान पनि मैले हिजो ल्याइसकेको थिएँ, जस्तो कि अब क्यारोटहरू, सिमला मिर्चहरू यताउता मैले ल्याएको छु। सो मैले चाहिँ पकाउँदैछु है साथीहरू। भोक पनि लागिरहेको छ, खाना पनि बनाउनु पर्ने छ। अब चाहिँ काम छैन, फेरि बिन्दास पारामा हो। तपाईँहरूसँग टक्क भिडियो बनाउँदै इन्जोय गरिरहेको छु काम नभए बेलामा। मैले चाहिँ साथीहरू हिजो ल्याएको सामान सिमला मिर्च अनि क्यारोटहरू पनि ल्याएको थिएँ होइन, अनि डार्क सोया सस, अजिनोमोटो पनि घरमै थियो। जे छ हामीसँग त्यसैले चाहिँ म बनाउँछु, कस्तो हुने रहेछ। अनि साथीहरू देख्न सक्नुहुन्छ यहाँ मैले चाहिँ बनाइसकेँ रेडी। यो चाहिँ पकाउनको लागि, फ्राई गर्नुको लागि नुडल्स। अनि हेर्न सक्नुहुन्छ सिमला मिर्च, यो क्यारोट, खुर्सानीहरू यो चाहिँ मैले काटिसकेको छु। एउटा कुरा चाहिँ लास्ट दुःख लाग्यो कि क्याबेज थियो, बन्दकोपी थियो यहाँ, अनि आज चाहिँ खोज्दाखेरि छैन, दिमाग खराब भयो। जस्तो हुन्छ त्यस्तै बनाउँछु साथीहरू है त। ल साथीहरू चाउमिन चाहिँ बन्दैछ, यो कराई मात्रै तल लागेको साथीहरू होइन। फाइनल्ली फाइनल्ली फाइनली साथीहरू मेरो चाहिँ यहाँ भइसकेको छ रेडी। देख्न सक्नुहुन्छ चाउमिन, काँक्रा, खुर्सानी रेडी भइसक्यो साथीहरू। म चाहिँ अब मुकबाङ गर्दैछु। अब स्टार्ट गरेँ है त। क्या स्पाइसी छ है साथीहरू। क्या राम्रो, क्या स्पाइसी, वाह वाह वाह। वाउ, जति थोरै भयो त्यति नै मिठो हुन्छ क्या साथीहरू। हक्का नुडल्स खुर्सानी। क्या पिरो।
पिरावाला खुर्सानी हुन् साथीहरू, एकदम पिरावाला खुर्सानी। क्या मिठो। वाह। साथीहरू खाइयो चाउमिन। अब बाहिरतिर जानु पर्यो, लास्ट गर्मी भयो, भित्र लास्ट गर्मी भयो। आज चाहिँ मौसम कस्तो पानी आउनु जस्तो भइरहेको छ। अहिलेसम्म यस्तो घाम लागेको छैन कि साथीहरू, पानी आउनु जस्तो भइरहेको छ। मौसम खासै राम्रो छैन आज, फ्रेस छैन। कस्तो लाग्यो त हजुर स्पाइसी हक्का नुडल्स मुकबाङ भ्लग? कस्तो लाग्यो त साथीहरू? कस्तो लाग्यो, कस्तो लाग्यो, कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। कहाँदेखि हेर्दै हुनुहुन्छ त्यो पनि आफ्नो प्रतिक्रिया राख्न सक्नुहुन्छ कमेन्ट बक्समा। अनि साथीहरू, हजुरहरू कोही पाहुना, नयाँ पाहुना आउनु भएको छ भने हाम्रो च्यानल अमृता ओम भ्लगमा सबैजनाले घन्टीलाई ट्याङ ट्याङ पारेर बजाइदिनु होला, ताकि सबै मेरो भिडियोको नोटिफिकेसन सबैभन्दा अगाडि तपाईँको मोबाइलमा आओस् हैन। सी you next vlog साथीहरू, बाई बाई। भेटौँला अब अर्को नेक्स्ट भ्लगमा। आजको लागि यति नै। Thank you for watching my vlog. Bye bye, take care, Jai Nepal, love you all.